एउटा अराजक व्यक्ति, मैले अराजक किन भनेको भन्दाखेरि यो व्यक्ति हरेक समयमा आफ्नो कामबाट अराजकपन देखाइरहेको छ, जसको नाम हो आङकाजी शेर्पा। यसले कहिले पृथ्वीनारायण शाहको तस्बिरहरूमा लात्तीले हान्ने थुक्ने काम गर्छ भने कहिले नेपालको झन्डा चेन्ज परिवर्तन गर्नुपर्छ, जलाउनुपर्छ, अनि यस्ता कैयौँ देशद्रोही तरिकाका कामहरू गर्छ यो आङकाजी शेर्पा भन्ने। यो एक हिसाबले देशद्रोही नै हो, किन भन्दा यसमा नैतिकता भन्ने छँदै छैन। र यस्तै अहिले एउटा भिडियोमा उसले ज्ञानेन्द्र शाहलाई च्यालेन्ज गरेको छ। पहिला आफ्नो औकात हेरेर बोल्नु। यो आङकाजी शेर्पालाई जनताले सडकमा भेटे भने त्यहीँको त्यहीँ जुत्ता चप्पलले हान्छन् यसलाई। यसको सडकमा एक्लै निस्किने अवस्था पनि छैन। यस्तो मान्छेले ज्ञानेन्द्रलाई च्यालेन्ज दिएर म यो गर्छु ऊ गर्छु, सडकमा एक्लै निस्केर त देखा, त्यसपछि सोच्नु।
ज्ञानेन्द्रलाई हाम्रो चुनौती छ। हामीले दिएको मानव खाएर निर्मल निवास तिम्रो लागि साँगुरो भयो। सडकमा तिमी आउन खोज्छौ भने अब तिमीलाई त्योभन्दा पनि साँगुरो भनेको नक्खु जेल कि भद्रगोल जेल। के?